चाहिँ अत्यधिक सफलताको कामना चाहिँ।
Listen, Sasank, I had enough of this. म यो विवाह गर्न चाहन्छु।
सुन न अवन्तिका।
के थाहा तिम्रो छोरा न बिहा नै गर्न मन छैन, के थाहा न उसलाई केटी नै मन पर्दैन, उसलाई केटा पो मनपर्छ कि छैन।
होइन, जुन समयमा जुन कुरा गर्दा उपयुक्त हुन्छ त्यो गरौँ भने त्यसको उत्तर म दिन्छु, नदिने होइन, तर I think आजको प्रायोरिटी चाहिँ हामी हिजो आजको लागि दिनुपर्ने।
दिदी गरिदिनुहोस् न यता।
पूजा गर। पहिला त्यो पूजा गर्नु माथि। ए बाबु, तिमीहरूले पहिला यहाँ माथि पूजा गर्नु। रमाजी अलिकति हटाइदिनु।
यता छेकियो कि क्या?
दक्षिणा पनि चढाउनु पर्यो, दक्षिणा।
हिजोआजको कुराको शुभ साइत तथा शुभ मुहुर्त सँगसँगै आजैदेखि सुटिङ सुरु। दिदी गरिदिनुहोस् न यता।
आउनुहोस् न। यता हट्छ बाबु, तिमीहरू यता जानु। त्यो हिजो आज कुरा ल्याएर यता राख्न पाए हुन्थ्यो अहिलेलाई। अब सर्ट लगाऊ, अनि मान्छे देखिँदैन नि, हाम्रो सर्टमा त प्ले हुन्छ नि।
साथीहरू क्यामेरा अन छ।
त्यो अहिले उता गयो नि, यता त्यो ल्याउन। सर्ट खै, यता ल्याउ त यहाँ। पैसा।
बाबु दाइ तपाईँको अनुहार देखिने क्यामेरामा? यतापट्टि बस्नु त। उतापट्टि जानु देखिँदै देखिएन।
कसले भनिरहेछ?
ल।
Artist position. Light. Sound.
Roll.
Camera.
Rolling.
आज शुभारम्भ, हिजो आजको कुरा, शुभारम्भको दिनदेखि प्रदर्शनसम्म चाहिँ अत्यधिक सफलताको कामना चाहिँ।
Listen, Sasank, I had enough of this. म यो विवाह गर्न चाहन्छु।
सुन न अवन्तिका।
हजुरले यसो छोरालाई सम्झाउनु पर्यो क्या, मैले मात्रै भनेर कहाँ मान्छ त? छोरालाई अलिकति दबाब दिएछ न। होइन हजुर बाउ कि त्यो बाउ?
अनि मैले भन्नेमा त्यसले मान्छ भन्नेमा के छ? के थाहा तिम्रो छोरा न बिहा नै गर्न मन छैन, के थाहा न उसलाई केटी नै मन पर्दैन, उसलाई केटा पो मनपर्छ कि छैन।
जे पाए त्यही नबोलिसक्यो क्या, नचाहिने कुरा त गर्नु हुँदैन नि।
Cut it.
Thank you, thank you, thank you, thank you.
दाइ तपाईँले किन 21 करोड भन्नुभयो?
अब सन्तोष पन्त दाइले बनाउनुभएको फिल्म 21 करोड त आउनै पऱ्यो नि, किन अब निकै अब त्यत्रो अब हिजोआजको कुरामा चाहिँ नेपाली दर्शकलाई चाहिँ त्यत्रो मनोरञ्जन दिएर अहिले त्यही नामबाट चलचित्र निर्माण भएको छ भने 21 करोड त सेयर आउनुपर्ने हो। त्यस कारणले यो 21 करोडले चाहिँ सानो र ठुलो होइन कि 21 करोड चाहिँ आउँछ जस्तो मलाई लाग्छ यो। किनभने
यो डिस्ट्रिब्युटरको यो आश्वासनलाई के भन्नुहुन्छ? अपेक्षा आश्वासन छ उहाँको होइन 21 करोडको।
मलाई सोधे?
हजुर।
आउँछ, आउँछ नि, के लामो कुरो हुन्छ, आउँछ। ऊ जो उहाँले भनिसक्नुभयो, तपाईँहरूले त्यो सोधिसक्नुभयो, त यत्रो मासले हेरेपछि आउँछ। त्यो नो डाउट। बधाई छ यहाँलाई।
कति भागमा पर्ने भयो गोपालजीलाई?
हजुर।
गोपालजीलाई भागमा कति पर्ने भयो 21 करोडको?
21 करोडको अब अहिले यो व्यापारिक कुरा चाहिँ भन्नु हुँदैन होइन, जे होस् राम्रै आउँछ नि।
र सन्तोष सरले आज अब यो मुहुर्त भएको छ, तपाईँहरूलाई एकदमै धेरै धेरै सफलताको शुभकामना छ सम्पूर्ण सञ्चारकर्मीतर्फबाट। र कहाँ कहाँ सुटिङ गर्नुहुन्छ, कति दिन सुटिङ गर्ने योजना छ, छोटकरीमा यसो भनिदिनुहोस् न।
त्यो चाहिँ मैले भन्दा डाइरेक्टरले भन्दा ठिक होला कि।
डाइरेक्टर साहबले
ल डाइरेक्टर साहब प्लिज।
हाम्रो सुटिङ चाहिँ हामीले अहिलेको लागि चाहिँ 35 डेजको स्केड्युल गरेका छौँ।
हामी चाहिँ धेरै जस्तो काठमाडौँमा सुट गर्छौँ, त्यसपछि कुरिन्टार अनि चितवन है, काठमाडौँ, कुरिन्टार, चितवनमा हामी सुटिङ गर्दैछौँ।
सबैतिर हेरेर भनिदिनु न।
35 डेजको स्केड्युल। अनि हामीले हाम्रो मुभी रिलिज गर्ने डेट चाहिँ वैशाख 12 गते, 2077 साल वैशाख 12 गतेको दिन चाहिँ हामीले रोजेका छौँ। आशा छ हाम्रो सबै दर्शक महानुभावहरू आएर हलसम्म आएर हाम्रो मुभी हेर्न आइदिनुहुन्छ भन्ने आशा गर्दछु।
वैशाख 12 मा त भूकम्प गएको थियो क्यारे।
एक्ज्याक्टली, पहिले दुःखको दिन थियो, त्यस्तो ठुलो भैँचालो गयो है। अब हामी चाहिँ बिर्साएन पनि हामी यो हाँसोको एउटा रमाइलो फिल्म लिएर चाहिँ हाँसोको भूकम्प लिएर आउने प्रयास।
त्यो बेला राइट, त्यो बेला भूकम्पले तर्साउँदै यसले हाँसोको भूकम्प लिएर आउँछ।
हिजो आज कुरा भनेको भूकम्प आउँछ। अब
दर्शक हाँसेर फेरि हलै भत्केला नि, फेरि भाग भाग।
जस्तो अब आज मुहुर्तमा अब मुहुर्त सत्र भइसकेको छ, तर जस्तो अब रिचाजी पनि देखिएन, केटीजी चाहिँ अनाउन्समेन्टमा पनि हुनुहुन्थेन, यो तपाईँहरूको प्लानिङ नै हो अथवा चाहेर पनि आउन नसक्नु भएको के हो?
भत्केको थियो नि पहिला पहिला सिन्दुर भन्ने फिल्ममा त भत्केको थियो नि त।
अलिकति उहाँको स्वास्थ्य स्थिति ठिक नभएर हो, तर चाहेर त नआउने त हामी सबैजना सकेसम्म एकअर्काको हरेक काममा अघि बढौँ भन्ने नै छ। तर त्यो सँगसँगै केही न केही सरप्राइज पनि यहाँहरूको लागि राख्नु पऱ्यो नि।
ओके, र रिमाजी अब यसो अनाउन्समेन्टदेखि मुहुर्तसम्म हेर्दाखेरि चाहिँ फिल्मको लिड हिरोइन चाहिँ रिमाजी नै हो कि भन्ने यहाँ आशंका छ हाम्रो होइन? आफ्नो क्यारेक्टर र आजको जुन सुटिङ स्टार्ट हुँदैछ यो एक्साइटमेन्टलाई कसरी हेर्नुहुन्छ?
चलचित्रमा हरेक पात्रको समय अवधि जति नै भए तापनि सबै पात्रको उत्तिकै महत्त्व हुन्छ कि एउटा पात्रलाई निकालिदियो भने चलचित्र इन्कम्प्लिट भएको होइन, एउटा खानामा अचार निस्किएको जस्तो, तरकारी नभएको जस्तो, नुन नपुगेको जस्तो फिल हुन्छ। सो साँच्चै नै भन्ने हो भने क्यारेक्टर वाइज त चलचित्रको स्टोरी लिड गर्ने क्यारेक्टर त हाम्रो सन्तोष सर र रमादेकै हो होइन। त्यो बाहेक अरू जति पात्र हुनुहुन्छ सबैको उति नै भूमिका छ। मेरो क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा चाहिँ तिनवटा डिफ्रेन्ट फ्यामिलीको हामीले स्टोरी प्रेजेन्ट गरिरहेका छौँ, जसमध्ये मैले प्रेजेन्ट गर्न लाग्यो आम रिप्रेजेन्टिङ एनआरएन फ्यामिलीको एउटा स्टोरी, जहाँ चाहिँ हामी बाहिर बस्ने नेपालीहरू कल्चरल हिसाबले होइन, अब फाइनेन्सियल हिसाबले कस्तो खाले प्रेसरमा बाँचिरहेको हुन्छ। So I'm representing that kind of character.
Okay, रमाजी अलिकति ढिला पनि माया चपक्कै होइन, फेरि अहिले भूकम्पकै दिनमा रिलिज हुनेछ अनि फेरि 21 करोडको चाहिँ यहाँनिर आङ्कलन गरिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब यति धेरै अनुभव छ तपाईँसँग होइन?
अब यसमा के भन्न सक्छु र अब भविष्य देखाउने त्यो हुन सक्दैन चाहिँ म भन्दिनँ, नाग्न पनि सक्छ।
र सन्तोष सरले चाहिँ ठ्याक्कै अनाउन्समेन्ट भएपछि केही तपाईँको गुनासोहरू चाहिँ आइरहेको थियो होइन? अनि जस्तो मैले चाहेँ कति धेरै कलाकारहरूलाई अप्रोच गरेँ तर उहाँहरूले खेल्न मान्नु भएन भनेर पनि भन्नुभएको थियो, त्यो चाहिँ खासमा के थियो अलिकति क्ल्यारिटी मिल्छ?
ल मलाई भने ए म होइन, अब एक दुईजना इच्छा देखाउनु भएको थियो र मैले भनेको थिएँ, तर उहाँहरूको परिस्थितिले केले गर्दाखेरि मिलेन होला।
हजुर।
अब यो आजकल त्यो अब मलाई थाहा छैन, मैले गरेको थिएँ एप्रोच, तर मान्नु भएन।
र वितरकले 21 करोड कमाउँछ भनेर भन्नुभयो होइन, लगानी चाहिँ कति करोडको गर्दै हुनुहुन्छ? कलाकार सबै नयाँ देखिनुहुन्छ,
साँच्ची भनौँ कि अलिक झाँटेर भनौँ, किनभने मैले सुनेको ठाउँ आजसम्म जतिले पनि भनेको छ कहिले पनि शुद्ध कुरा गर्दैन रहेछ।
दर्शकले तपाईँलाई झुटो नभन्नुहोस् त्यति मात्रै।
ल ठिक छ, हाम्रो टार्गेट त म्याक्सिमम् त्यस्तै 2 करोड जतिभन्दा बढी चाहिँ नगर्ने भन्ने छ है, तर कति त्योभन्दा तलैमा सक्यो भने झन् राम्रो, त्योभन्दा माथि पुऱ्याउनु चाहिँ आँट छैन।
एकदम सही।
यतापट्टि पछाडिपट्टि चाहिँ हाम्रो सन्तोष पन्त सरको जीवनसाथी पनि हुनुहुन्छ।
यहाँ मेरो जीवनसाथी रियल चाहिँ यता, नक्कली यता, सक्कली यता।
र रियलको जीवनसाथी र आज छोरा र श्रीमानले यति धेरै शुभ कार्य गर्दै हुनुहुन्छ, तपाईँको खुसी कुन सीमामा छ?
खुसीको सीमै छैन, धेरै खुसी छु।
र अघि नै जुन उहाँ रमा म्याम र सन्तोष सरको जुन दुईवटा संवाद बोल्नुभयो, त्यो चाहिँ अलिकति आफ्नो पारिवारिक घटनाक्रम पनि बाहिर आएको हो कि जस्तो लाग्यो कि लागेन तपाईँलाई?
सबैको घरको कहानी दिएको हो नि।
सन्तोष दाइ केही बोल्दै हुनुहुन्थ्यो भन्नु न।
होइन होइन, मैले के भन्ने, उसले कुरा गरिरहेको छ, म उसले सोधिरहेको छु।
को हो यो अगाडि? डाइरेक्टर दिने, डाइरेक्टर बनिदिने, यहाँ दिने, हुन्छ नि लाइफ। यो साइड बस्थ्यो न देविकाजी, यता बस्थ्यो। कति साह्रो अर्काको बुढोलाई मन पऱ्यो हौ, ताने ताने गर्नु।
ओ यो के हो?
हेरेर गरौँ न।
यस्तो नगरौँ है।
लाइभ छ।
नयाँ लुक्स बनाइरहेको छु यार।
होइन, म जाने होइन, म
मलाई होइन होला प्रश्न, होइन?
अलि लाउड। तपाईँ उत्तरहरूको ब्याङ्क हो नि त। ब्याङ्क फेरि कुन ब्याङ्क भन्नु न, मेगा ब्याङ्क होइन,
कुन एनआइसी?
राष्ट्र ब्याङ्क।
हो।
जाडो भएन है?
हजुरले भन्दा त मैले धेरै लुगा लाग्छु भन्दा
लुगाको कुरै होइन त, टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ कोट लाउनुलाई मात्र न्यानो मान्नुहुन्छ। जापानमा एउटा स्टिकर पाइन्छ, you stick to your body, तपाईँको बडी टेम्परेचर बढ्छ होइन?
उनीहरूले तातो बरफ खाइरह होला कि।
म तपाईँलाई परिचय गराइदिन्छु त्यो टेक्नोलोजीसँग आज, बरु चाहनुहुन्छ भने।
रिमाजी,
तपाईँले खिचिराख्नु भएको हो, सम्हालेर बोल्नु पऱ्यो।
तपाईँले नेपाल आइडल नगर्नुको कारण के थियो?
हजुर, आज हामी हिजो आजको कुरा गरौँ न,
नेपाल आइडल नगर्नु त्यही त, हिजो आजको कुरा यही त हो, नेपाल आइडल चलिरहेको ए चलचित्र।
चलचित्रको भनेको मैले। मेरो अडियो तपाईँले त्यहाँसम्म पाइरहनु भएको छ?
यो अहिले डिजिटलको कुरा अघि गरे होइन, एकैछिन
छैन। बढाउन मिल्छ प्रिमियरबाट।
होइन, जुन समयमा जुन कुरा गर्दा उपयुक्त हुन्छ त्यो गरौँ भने त्यसको उत्तर म दिन्छु, नदिने होइन, तर I think आजको प्रायोरिटी चाहिँ हामी हिजो आजको लागि दिउँ भन्ने।
सुरु भएको नभएको हिसाबले हाइपोथेटिकल है,
तपाईँ सरासर डिरेक्ट प्रश्न सोधेर हाइपोथेटिकल भनेर त्यसको कनेक्सनै केही भइरहेको छैन।
आउँदैछ, आएकै छैन कि, म आएकै छैन।
यस्तो हो, म कमेडी च्याम्पियन गर्न लागेको भएर अब बिङ अ प्रड्युसर अफ आफ्नै सो अनि टाइम म्यानेजमेन्टहरूमा अलिकति इस्यु भएको भएर।
जीविकाजी, तपाईँलाई उहाँ सट्ट झट्ट हेर्दा कति राम्रो लाग्छ? केटाहरूलाई त एकदम राम्रो लाग्छ होइन, केटीहरूलाई
एकदमै डल जस्तो लाग्छ मलाई रिमाजी।
कुन दल हो?
हाइपोथेटिकल एड गर्न बिर्सिनु भयो तपाईँ।
बार्बी। दाइ, अर्को कुनै हाइपोथेटिकल?
उहाँको फरक कोड आउँछ अब।
अनुष्का बाँकी छ।
उत्तर दिँदिनँ म। यहाँ एकदम फसिने सम्भावना देखियो, सबैलाई बोलायो। तिमीले त्यस्तै गरिदियो कि फरक कोडले फोटो लिन्छ, दुई हिरोइन बिच मेलमिलाप भनेर।
ए, गरिदिउँ।
भिडियोहरूमा काम गरिरहेको थियो नि त त्यो। अनि सन्दीपजीसँग पनि उसले त्यो पहिला what the फ्लपमा पनि गरेर हुन्थ्यो, कामले नोटिस भएको हो खास।
उहाँको त्यो what the फ्लपका धेरै सिरिजहरू हिट छन् कि, याद छ कुनै त्यस्तो?
उहाँ आफैमा हिट हुनुहुन्छ नि, उहाँ राम्रो काम गर्नुहुन्छ, त्यही भएर उहाँको हरेक काम हिट हुन्छ।
यो चाहिँ हाइपोथेटिकल आन्सर।
तपाईँको हाइपोथेटिकल फेरि आजको उहाँले डिक्सनरीबाट कण्ठ गरेर आएको शब्द हो।
ए रमा दिन आएर पो रहेछ त।
मेरो आफ्नै मान्छे अनुप चाहिँ यहाँ एकछिन टाइम लाग्छ, तपाईँको हाइपोथेटिकल केही छ भने।
ठिकै छ, रमाइलो गर्न बोलाएको हामी मात्र के उभिनु भनेर आर्टिस्टहरू पनि उभिनु न।
पुष्कर दाइ, मेरो आफ्नै मान्छे नदेख्ने।
अब लुगाको कुरा गरौँ न त, लुगाको।
लुगाको सोनी, मेरो स्टाइलिस्ट खै सोनी, आऊ यहाँ, यहाँ हो, साँच्चै भनेको आऊ न सोनी, यहाँ आऊ त।
उहाँ हुनुहुन्छ।
उहाँले के के सोध्नुहुन्छ क्या अब?
रेडी हो भन्नु तपाईँ।
ल।